ओ जङ्गली।
जङ्गली बाइक यस्तो हालत छ है। केपी बा कहाँ मऱ्यो? ए केपी बा, हामीलाई पनि चाहियो पिच रोड। नामा।
यहाँ चाहिँ निस्किनु सक्यो त, निस्किहाल्छ। ओ यस्तो हुनुपर्ने। बिच त चिल्लो न चिल्लो भएछ भने। हेलो गाइज, welcome छ मेरो न्यू भ्लगमा। अब तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
बनाउनु त मन थिएन,
न्यू भ्लगको साथमा आएको छु म। आज चाहिँ म भ्लग बनाउनु त मन थिएन, तैपनि तपाईँहरूको माझमा यो अवस्था देख्दा चाहिँ मलाई बनाउनु मन लाग्यो। अनि यति बेला हामी जाँदैछौँ खोटाङबाट भोजपुर। अनि बाटोको अवस्था, ए भोजपुरबाट खोटाङ बाटोको अवस्था बेहाल छ।
खोटाङबाट भोजपुर,
अनि हामी चाहिँ माथि पुगेका छौँ। बाटो त चिप्लो भएर पानी आएर के गर्नु, गाह्रो छ, निस्किन्छ होला एक घन्टा।
यहाँ निस्किन्छ कि
त्यस्तो बिजोग गरी लानुपर्छ क्या। ल हेर्दै गर्नु होला गाइस। यो यात्रा चाहिँ निरन्तर हामी अगाडि बढाइरहेको छौँ। यस्तो ठाउँमा एकदमै खतरनाक बाटो, यो बाटोमा त्यसरी सिस्नु घाँस सबै आदि इत्यादि पलाएको छ। अब खासै पछिल्लो राम्रो बाटो हुँदा यो खासै हिँड्दैन। अनि जब बल्ल चिप्लो भयो फेरि विकल्पको हामी आयो हे गाइस। अब मलाई लाग्छ होइन के कस्तो भिडियोमा देखिरहेको छ। अब यस्तो हो क्या फेरि, जति हिँड्दा अप्ठ्यारो छ नि बाटो, त्यति अप्ठ्यारो त फेरि भिडियोमा निस्किँदैन रहेछ बाटो होइन। ओइ केटा आइज नै छिट्टो गाइस, यस्तो हुँदो रहेछ।
तल्लो छेउबाट तल्लो छेउबाट
भित्र न हो, मलाई थाहा भएन लिक। एकदमै डेन्जर बाटो, यस्तो घटनाहरू घटिरहन्छ। ए बिजोक बिजोक, म यतातिर आफ्नै तालमा लडिरहेको छु, उता भाइ आफ्नै तालमा लडिरहेको छ।
कोही गाडी कोही मकै।
अब यस्तो आएर फेरि यस्तो आएर यस्तो आएर उता निस्किन्छ। सानो सानो तर छोटो छोटो टर्निङ छ। कसो निस्ने यार?
तान्ने होला।
मान्छेले यहाँ हेर न कस्तो चिप्ली गएको हौ, त्यत्रो तल सारी ल्याउँदा नि चेप्दा नि। के त उता हिलाइदिउँ हो, हुलाइदिउँ हौ माकुरी।
कता जान्ने उता पछि गएको तल हामी।
यता उता पानी आउँछ उस्तै। हे बाबा, ब्रेक नि बिचरा। अब ठिक ठाउँमा आउँछ नि त।
रोकिहाल्थ्यो साथी हो। यस्तो खतरनाक बाटो छ नि यहाँ। ल ल ल ल, ए ल ल, के हो यो बाटो? ल, त्यहाँको त बक्रो सक्रो सब निस्क्यो, आउनुपर्छ। गाइस, फोन भिजेर म उता ल्याउँछु है त। ल जा।
होइन, के भएको?
आफै स्टार्ट हुन्छ त्यो, आफै स्टार्ट हुन्छ।
इलेक्ट्रिक वाला भयो क्या?
खै के भयो, आफै स्टार्ट हुन्छ, आफै स्टार्ट हुन्छ।
केही त भएको छैन नि। यो झरिसक्यो, फेरि यहाँ गएछ।
मिसिन के हो?
खोइ।
त्यो त के होइन, धुवा।
तेलको धुवा हो।
त्यहाँ ब्रेक अठा।
यहाँ कहाँ जुझेको होला नि त हौ, यहाँ जुझिरहेको छ नि त हौ। यो बेटिरहेको। बाटोको अवस्था पीडा छुट्टै छ मनमा, बाटो छुट्टै छ। के गर्नु, उँभो जानुपर्ने बाहेक उता फर्केर आउँछ। यस्तरी घोट्नुपर्छ है। हेर्नुहोस् त, चिल्लै भइन्जेल घोट्दा नि। अब टायर यस्तो भइसक्यो भने कसरी निस्कोस् त हौ। यस्तो हुनुपर्ने, बिच त चिल्लो न चिल्लो भइसक्यो नि। यस्तो हुनुपर्ने, चिल्लो न चिल्लो छ नि। अब यता उतै ल्याउनुपर्छ है त्यसलाई त।
यत्तिकै माटोमा।
हे भगवान्, जाठा। उफ। अब चाहिँ लैजाऊ। गाइस, यो बिजोग चाहिँ त नेपालको टप वानमा पर्छ। ओ जाठा। आऊ आऊ। यस्तो बिजोग त सायद कम्ती कम्ती नै मान्छेहरू हुन्छन् होला। बाटो एकदमै खराब, नरोक्ने नि छ।
हिँडेपछि हिँडेको हिँडेको फेरि रोक्यो भने चक्का एकछिन तलात्तै चिप्लिहाल्छ। कसो फोन उठाऊ, धेरै फोन आइरहेको छ, फोन उठाऊ। भर्खर बाटोको अवस्था।
हेलो। फोन एकचोटि नउठाएपछि चाहिँ।
खराब बनाएको यहाँ त बाटो। ल चिक्ने, थुक्क चिक्ने। यो धान रोपेको है खेत रोपेको? ए, उद्धो हाल्ने ओइ, दुवानी बरु घर जाउँ हिँड्दै। जाठी जे गर्दा पनि नहुने, जे गर्दा पनि नहुने। छ्या, हामीलाई चाहिँ रिसै उठ्दैन जस्तो कस्तो बाटो यार। ओ ओ, धेरै पछाडि नहाल्नु। एउटा निस्क्यो।
के भयो, मैले भल आएको। हेलो। यहाँ बाइक ठेल्दैछु हो बाक्सिरीमा, यहाँ चिप्लेर चिप्लेर अनि परिरहेछ। युसन र राजु दुइटैकै। त्यो राम्रो राम्रो चिप्लेर। ल।
ल गाइस, अब चाहिँ हामीले यहीँ बाइकलाई छोडेर खाजा खानुलाई गोठ जाँदैछौँ, यहाँ बोजूको गोठ। अब हेरौँ यहाँ चाहिँ के के पाउँछ। अरू त्यस्तै हो, चाउचाउ खानुपर्ने होला होइन। हेलो हेलो फुपूजी, के गर्दै हुनुहुन्छ? पानी आयो त? हत्तेरिका, पानी आयो, हामीलाई कुट्यो पानीले। ल आइपुग्यो यहाँ फुपा चाहिँ, फुपू क्या फुपू हुन्छ, फुपू गोठ। ल अब यहाँ खाजा खाने हो थोरै। ए बाटो साथी हो यस्तो छ, यतातिरको बाटो यस्तो छ। बाटो गाह्रो छ नि त हौ। निस्क्यो निस्क्यो, ढुङ्गाले काम दियो धेरै। साथी हो, यतातिर बरु यात्रा नगरेकै राम्रो हो होइन। एक्लै चाहिँ यो ठाउँमा हिँड्दैन होइन, एक्लै त हिँड्ने यो बाटै होइन। हेर्नुहोस् त, यस्तो धेरै चिप्लो छ नि आम्मा, एक्लै त यो बाटो हिँड्न सक्दैन, दुईजनासम्म हिँड्ने लगभग सकिएला। हामी चाहिँ तिनजना छौँ, अनि हामीलाई चाहिँ धेरै सहज भइरहेको छ तिनजना भएको कारणले। एकजना त यो बाटो हिँड्दा नहिँड्दा पनि हुन्छ।
त्यही त, एकजना भने त तलतिरै बाइक बरु छोडेर आउँदा राम्रो हुन्छ है। यो बाटो यो ठाउँमा चाहिँ सकिँदैन, एकजनाले चाहिँ कुनै पनि हालतमा सकिँदैन। हामी तिनजनाले एकदमै धेरै गाह्रो भइरहेछ, दुईजनासम्म भयो अथवा हो, एकजना त हिँड्दै पनि नहिँड्नुहोस्, यही भन्न चाह्यौँ हामी। लास्ट बाइक ठेलै परिरहेछ, ढार्र हेर्नु न यहाँ चक्कै चिल्लो होइन्जेल घोट्नुपर्छ। अनि यी
कस्तो छ निकालेर यहाँ बाइक घचार्दा घचार्दा।
अब चाहिँ मतलबतिरसम्म ठिक ठिकै त्यो खत्तम बिग्रिएको छ नि, मैले तलतिर देखाइनँ। लड्छ हौ। बिजोग चलिरहेछ बाटोको, हेर्नुहोस् साथी हो, मरिने भयो धरिने भाइ। ल हेर्दै गर्नुहोस्, उतातिर चाहिँ बलुवा लाउनुपर्छ क्या। त्यता बालुवा हाल्ने कार्यक्रम चलिरहेको छ यहाँ चाहिँ। बलुवा हाल्नुपर्छ क्या, अनि अलिकति चिप्लिँदैन कि भन्ने चाहिँ हो। साला जिन्दगी त यस्तो छ नि के, मान्छेले टेक्दै उडिजाने माटो हो यहाँ।
बाटोको हालत यस्तो छ है साथीहरू गाउँघरको।
हेत्तेरीको जिन्दगी, रोड नै यस्तो छ। अब यस्तो रोडमा चाहिँ कसरी बाइक कुदाउनु त, यत्रो लिक हिँडाउनुपर्छ, त्यो पनि लिकै सकिगएको छ, मतलबतिर छाँदै छैन। ए बलुवा लाएर बल्ल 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 यहाँ निकालेको, बलुवा लाएर चाहिँ धेरै सहायता हुँदो रहेछ क्या। यो चिम्टे माटोमा अलिअलि अलिअलि चिप्लिनु दिँदैन, अनि त्यति बेला सत्तै निकालिहाल्ने। एउटा बल्ल बल्ल निकालिसक्यो, अनि अर्को निकालिदिँदैछ यहाँ। अब गाह्रो निन्छ भाइ, निस्किन्छ यहाँ त। आनन्दले ढुक्कै ल्याऊ, प्लाट्टै निकाल। अब यहाँ अर्को सुरु हुन्छ। उयो मतलब त चरै निकाल्छौ कि अठाउनु पर्छ? सक्छौ? हो त्यही रोक न, अब त्यहाँबाट त अठार लानुपर्छ ल। ल गाइस, मैदानमा ले पुरा यो बाइक चाहिँ, यो पीडा यो दुःख कसले सुनेको छ र जाल, यति दुःख पाइरहेको छ नि, यति दुःख पाइयो नि। निस्क्यो निस्क्यो, आहा हो। बाटो हेरौँ अब यहाँ चाहिँ रोडबाट नसकेर मैदानबाट लाने कुरा छ हाम्रो। त्यता उभो अहिले बसेन या जङ्गल, जङ्गलको बाटो, जङ्गलै जङ्गल बाइक कुदाइँदैछ ल। हे जङ्गली जङ्गली बाइक, जङ्गली बाइक गाइस। के गर्नु, गाह्रो छ गाह्रो छ।
भेटेर निकाल्नु हुँदैछ बाइक, जङ्गली बाइक। यस्तो हालत छ है। केपी बा कहाँ मऱ्यो? ए केपी बा, हामीलाई पनि चाहियो पिच रोड।
नभए भोटै आउँदैन। यस्तै पाराले मान्छे नै सेन्थेरेम।
गलेर ढुक्क भएर।
गाह्रो छ ल हजुरहरू।
ए ए ए अलिक यता हो दाजु, यताबाट चाहिँ। बाइकको हालत यस्तो छ।
खासमा यो भिडियो मलाई बनाउनु मन थिएन, तपाईँहरूले हेर्नुहोस् भनेर बनाएको।
कस्तो बाटोमा चाहिँ हामी दुःख गरेर कुदाउँदो रहेछौँ
केपी बा मर्नु नसकेर हो नि यो। बाटोको हालत हेरौँ है, यस्तो पाखाबाट निकाल्नु परेको छ बाइक।
म त भित्र हो, त्यता हो, त्यता यता।
फेरि अर्को बाइक फेरि यहाँ निकाल्नु आँटेको हो। यस्तो हालत छ। अब बाइक छुइँदैन 2-4 वर्ष, यस्तै पारा भने, यस्तै बाटो भने।
के हो होइन त
त्यो स्लिप भएछ।
ल है काको
बाइक यसरी घुम्दैछ।
यो होइन आकाशमा